Welcome to my vlog साथीहरू, आइसकेको छु फेरि।
माल आयो माल।
हामीलाई मात्रै ठुलो माछा एकदम यो चाहिँ।
हिले माछा पनि रहेछ अर्पणेको पोखरीमै केटाहरूले त माछा यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ ढेरमै छ है।
माछा लिएर आउनु हुँदैछ एनबी भ्लगरले चाहिँ ऊ त्यहाँ माथिबाट ड्रममा। Welcome to my vlog साथीहरू, आइसकेको छु फेरि पनि नयाँ कन्टेन्ट लिएर। आज चाहिँ ट्याक्कै हामी भाइको पोखरी खन्नु गइरहेको छौँ, माछा कुप ट्याक्कै र भाइको माछा सार्नेवाला छौँ आज चाहिँ। अनि यहाँ भाइले चाहिँ ट्याक्कै स्टार्ट गरिरहेको छ, अब म पनि स्टार्ट गर्ने हो भाइसँग।
यो हान, यहाँसम्म हान।
यो त झ्याम्पल हुँदैन।
ए यस्तो हान्दै यस्तो हाल, म यो कुक गरेर बनाउँदै जान्छु अहिले नि।
यहाँ माछा चाहिँ खानु पऱ्यो फेरि आज चाहिँ हामी। यत्रो खुनेको छ यहाँ, माछा पनि खानु पऱ्यो। चुप। ढुङ्गा ढुङ्गा छ होइन। तिमीहरूको त अनि पहिला यहाँ त घर थियो नि त हौ, इतिहासमा त हौ।
तपाईँलाई माकटा ठिकै छ।
म त काम नगरे पनि श्रमको हतियार ल्याइदिएको छु ठुलो। यहाँ हेरी,
यहाँ हेर न ऊ।
उयो कस्तो बनाएको यस्तो तेर्सो चाहिँ अलिक सानो भएन भाइ यो त नि।
अब अलिक लम्बाउने, धेरै ठुलो पनि नबनाउने, पाले पुग्दैन नि त, गएर पनि धेरै नबनाउने।
त्यो पनि हो फेरि नि पानी
क्यामेरा एकछिन पक्रेर दिनु त हल्छ मेरो।
ल दिइहाल्छु नि म त। म उकालो माथि जानुपर्ने भयो नि त।
कतिखेर आउने नि?
अहिले यसो आउँदाखेरि बनाउनु फिनिसिङ गर्छु नि म। ए बेलचाले सजिलो हुन्छ केटा हो। पहिला उयो यस्तो जरुरी त यस्तो तेर्सो तेर्सो हान्न बुढे।
अहिले होइन, त्यो यहाँ सुरुमा मेन म्याच गएर बनाइहालेँ।
एकछिन न, कहाँ अहिले सक्नु परेन। उता हलचल तिम्रो एकछिन क्यामेरा पक्र।
रम साइड साइडमा हान्नु पऱ्यो नि त। ल साथीहरू, यस्तो यतिको चाहिँ यतिको जोस जाँगर केटाहरूमा आयो भने मलाई पनि आउँछ क्या केटा यतिको चाहिँ हो। तिमीहरूले न पानी टेरेको छौ न घाम टेरेको छ, यतिको जोस चाहिन्छ क्या केटा युवामा यतिको हो। यतिको यस्तै चाहिँ जोस चाहिँ आयो भने केही हुन्छ यो देशमा भन्ने आशा गरेको छु। यतिको जोस जाँगर चाहिन्छ हो। अहिलेको जेनजी युवाहरूलाई श्रम के हो भन्ने कुरा यहाँबाट सिकिन्छ क्या। म चाहिँ अलिकति नभ्याउनुको कारणले गर्दाखेरि
टोपी चाहिँ लिएर आएछु मैले, टोपी चाहिँ विदेशबाट नि
बब्बाल छ है यतिको चाहिँ केटाहरूले चाहिँ।
टाउको।
अब यहाँ चाहिँ हाम्रो माछा फिसिङ
एक घन्टामा खुलिसक्छ हौ, म लड्पन हान्नु 2 घन्टामा सक्छ।
सकिने रहेछ हौ, धेरै गरेर नबनाउने भएपछि।
उयो फेरि कम्लो छ नि त।
अब यत्रो खुनाइहाल्छ, अर्पणजीले माछा खुवाउँछ त होला नि मलाई।
आज चाहिँ यहाँ चाहिँ माछा पोखरी केही त गर्नु पऱ्यो नि त। माछा साछा पोखरी बनाउने उयो छ, बनाउने काम भइरहेछ अर्पणेको।
कुखुरा भए पनि ढल्नु पऱ्यो भरे के गर्नु।
माछा कति छ के छ बबाल छ केटाहरूको यतिको चाहिँ बबालै गइरहेछ साथीहरू।
म झ्याम्पल हान्दै हान्दै जान्छु नि त्यसो भने ल, त्यो बेल्चा र कोदाली हान्दै हान्दै आइदिनु पऱ्यो। ए खुट्टा साह्रै सुक्दै आएको छ।
कहाँबाट राई भ्लग कुनै अनि खाली नै थिएछ जस्तो नि
खालि नि अर्पणजीले श्रम गरिदिएको नि हामी।
होइन।
ल साथीहरू, हामी एकदम श्रम गराएछ यहाँ पोखरीमा, एकदम खनिरहेको छौँ बाहिर। हामी चाहिँ लगभग अब खनिसक्नु आँट्यौँ, एकदम गरिरहेको छौँ हामी चाहिँ, खनिरहेको छौँ माछा पोखरी भाइको यहाँ। एकदम हामी डोरी सामान ल्याउनु पर्ने हुन्छ। अघि चाहिँ उता खुन्दै थियौँ, अब निकै हामी चाहिँ यहाँ परसम्म आइसक्यौँ। हामी चाहिँ एकदम खुन्दै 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 एकदम फाइनली साथीहरू हामी चाहिँ सक्नु आँट्यौँ। अब चाहिँ हामीले लगभग खुनेर बाहिर मैले चाहिँ भाइको पोखरी खुनेर म चाहिँ सघाउनु मात्र आएको यहाँ भाइको साथी। यतिसम्म चाहिँ हामी आइसक्यौँ पोखरी खुनेर, भाइको पोखरी खुनेर यतिसम्म चाहिँ एकदम आइसकेको छौँ। अब लगभग अलिअलि मिलाउनु छ, मिलाइसकेपछि चाहिँ भाइको माछाहरू निकाल्छौँ। अनि त्यहाँबाट हामी पोखरीमा हाल्नेछौँ, यो नयाँ पोखरीमा हामी चाहिँ एकदम। ल साथीहरू, हामी चाहिँ पोखरी सोखरी खुनिसक्यौँ। अब हामी चाहिँ माछा सार्नुको लागि ठ्याक्कै यहाँ आएको छौँ। भाइको पहिलाको पुरानो पोखरी चाहिँ यो हो। हामीले पहिला यो पनि खुनेको चाहिँ खुनेको पहिला। अनि भाइको माछा चाहिँ अब यहाँबाट ट्याक्कै ट्याक्कै यो पोखरीबाट निकाला हुन्छ। अनि यो हाम्रो नयाँ पोखरीमा हालाइ हुन्छ हाम्रो। अब भाइले काम गर्नु थाल्यो यहाँ।
अब माछा झिक्नु
साह्रै सेफ पनि भयो नि त हो नि, यो लास्ट धुपी गाडी छ नि यतातिर नि सेफ भयो घरमाथि भऱ्यो भने जाउँ न त, पानी रोक्यो भने त जाउँ न। को छिर्ने भित्र?
मेरो म छिर्नुपर्छ नि,
फेरि मोबाइल कसले पक्रिने यहाँ प्लगिङ?
मोबाइल एक ठाउँ स्ट्यान्ड पनि यहाँनिर राखेर
अब चाहिँ भाइले माछा निकाल्नु आँटिरहेको छ यहाँ एकदम। निकालिदियो अर्को।
आउन, निकालौँ न, कहाँ मोबाइल चेचिँदैन हौ, चेचिँदैन।
दुईजना त पस्नु त त्यति जान्छ।
फाइनली राता माछा।
आम्मा, ठुलो त। पक्री त्यसलाई, पक्री त अब चाहिँ ठुलो चाहिँ।
साजनजी लु देखाउँ।
खोइ हौ, भिडियो आएन त हौ।
उयो हौ।
साथीहरू हेर्नु सक्नुहुन्छ माछा भाइको ठुलो माछा एकदम यो चाहिँ।
कत्रो त्यो त।
यसलाई चाहिँ कुन माछा?
हालिदियो ग्रास कप।
ग्रास कर्प होइन?
अँ।
ग्रास कर्प हो यो चाहिँ।
डोलमा आँट्छ हौ।
हालिदिनु न।
ओए मैले पक्रिहाल्छु नि। ए रसा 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 साजनजी, रसा रसा छिटो छिटो हाल्नु।
कतिवटा आएछ?
मैले एउटा माछा
रातो माछा निकाल्छ अब चाहिँ बिस्तारै।
कसो हौ त्यसो नाच गर न त त्यसो।
नाति यसरी गऱ्यो आँटो यसरी पानी रहन्छ नि हाल त।
छ छ यहाँ छ, यहाँ छ। रातो माछा।
ला यो पाइप कसले उगाएको? त माछा नगर्नु।
ल साथीहरू, अरुण भाइको माछा एकदम निकालिरहेको छौँ हामी चाहिँ निरन्तर। यहाँ भाइले एकदम निकालिरहेको छ। अलिक यो उदेले गरेर अलिक देखेको छैन, साह्रै उदे परेछ नि त। आमामा।
हिले माछा पनि रहेछ अर्पणेको पोखरीमा। केटाहरूले त एकदम लु निकालिरहेको छ। यी माछा चाहिँ भन्नुहुन्छ साथीहरू, यी यहाँभित्र यस्तो बबाल तरिकाले चमाचम छ, ठुलो छ माछा, रातो माछा यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। ढेरमै छ है। लु भला अब त्यसो तेरो लागि मात्रै निकालिदिएको। लु खोज केटा खोज, एकदम दामी छ साथीहरू।
म त पानी
एकदम केटाले दुई भाइले एकदम दामी दिइरहेको छ। अब नयाँ पोखरीमा आजदेखि माछाको उद्घाटन हुन्छ।
मलाई त त्यत्रो हिले होइछ।
आइसकेको छ यतिखेर अर्को माछा खोइ कुन चाहिँ त्यहाँ हेर्नु, ग्रास कपको बच्चा हो। लु बबालसँगले माछा चाहिँ यहाँभित्र एकदम खजाना चाहिँ, खजानाभित्र ठुल्ठुलो अहिले म देखाउँछु साथीहरू। यहाँ चाहिँ धमिलो भएर देख्नु सकेको छैन, केटाले निरन्तर खोजिरहेको छ, एकदम सुप्काइरहेको छ।
ऊ यहाँ
त्यहाँ आयो होइन कि होइन? होइन रहेछ। पुरा यसरी जुटको बोरामा यसो गर्दै हान्दैछ राई भ्लगले।
हेलो साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो एनबी भ्लगरको कमाल। माछा लिएर आउनु हुँदैछ यहाँ एनबी भ्लगरले चाहिँ ऊ त्यहाँ माथिबाट ड्रममा। त्यति नाथे बोक्नुको लागि नि मुख बिगार्नुपर्छ है।
माथि यो
आम्मामा, त्यति नाथे बोक्नुको लागि ठ्याट। हामी एक जमानामा यस्तो हात्ती बोकेर हिँड्ने मान्छे हो त हौ।
पाल त्यो निलो ठिक हुँदो रहेछ हौ।
यो छेडी यो पल
गर्मी छ, एउटा बोलमा राख्नुपर्छ त हौ।
बोल्नु खानु न बोल्ने।
तर यो त डाइरेक्ट देख्छ पनि हौ।
भाइ बाथरुममा बोल छ अरे।
ल साथीहरू, हाम्रो एनबी भ्लगले माछा निकाल्दैछ हौ।
माछा निकाल्दैछु म साथीहरू यहाँ।
बिना त आउनु न यता हेर्नु।
माल आयो माल।
बिस्तारै साह्रै।
बिस्तारै गर्नु, म त नि फेरि एउटा कर्पले तिराहालेँ 2000 जति।
यस्तो गरेर
हामीलाई मात्रै 500 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु भन्छ जेमा पनि।
दुख्दैन भनेको नि बिना त हेर्नु त त्यहाँ त दुख्नु मानेको छैन माछा।
हेर त भाइ यहाँ र यो हिले अब चाहिँ हात नहाल्नु, एकछिन बाहिर निस्किहाल्छ माछा।
त छ त्योभित्र। ओइ
अब हात नहाल्नु माछा
यहाँ छ हिले बिहे त्यो हेर्न आइछ त
बिस्तारै हालिदियो।
हालिदिनु न एउटा दुइटा त
पछाडि साह्रो परिगयो नि।
यसले हाल्छ।
दिनु भनेको नि
हिले मुलाले हेर्न बल गरेको।
माछा हेरौँ त आमा।
ओइ हिले माकाले त टोक्दो पर्छ त मासु।
अनि हिलेर त नि मासु खान्छ नि त नि, यो
टोक्छ त नि।
ए के गर्दैछ हेर्न हिले त मुला।
त अनि शाकाहारी होइन नि त।
ओ हेर बिना त हिले त रिसाउने कुरा हो यी। त्यो मुला चाहिँ घिन लाग्दो नि, माछा जस्तो होइन नि, चिनिहाल्यो नि हेर्न आकारै नपरेको सर्प जस्तो।
बिकेट हो नि त यसको नामै।
ल साथीहरू, आजको काम चाहिँ यस्तै भयो, दिनभरि काम हाम्रो चाहिँ।
लु, अब चाहिँ कोल्टे भएर बसिहाल्छ यो।
ल एकदम साथीहरू, हामीले चाहिँ एकदम भाइको माछा तल सारी पनि सक्यौँ। यहाँदेखि ठ्याक्कै देखिन्छ पनि, घरदेखि ट्याक्कै देखिन्छ माछा। अब चाहिँ हामी लगभग मिल्नेछौँ तपाईँहरूसँग नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो योभन्दा राम्रो, एकदम राम्रो भिडियो लिएर आउनेछु तपाईँहरूको सामु। एभ्री वान बाई बाई साथीहरू।